यहाँदेखि हेर्छु मान्छे हिँडिरहन्छन्, मलाई पनि हिँड्ने मन लाग्छ सर, हिँड्न सक्दैन, दुइटै खुट्टा काम गर्दैन, एक हात काम गर्दैन, केही खानेकुरा ल्याउनु साथीहरूको आधारमा जिइरहेको छु सर, अर्कोको भरमा जिइरहेको छु, बाहिर पनि जान सक्दैन, त्यही भएर मलाई पनि बाहिर जाने मन त लाग्छ, हिँडेर बाहिर केही खानेकुरा पनि ल्याउन सक्दैन सर। भलिबल खेलाडी हो सर, पहिले पनि म खेलतिर एकदम रुचि गर्थेँ, घरको स्थिति नभएर इन्डियातिर गएको छु, इन्डिया जाने उसमा थिएन, इन्डियातिर स्थिति नभएर पढाइ गर्न नसकेर उता इन्डिया गएको सर। मैले क्षेत्रीय गेम पनि खेलेको अछाममा 68 सालमा।
इन्टरनेटको तरङ्गमा रहेर हिमाल पहाड तराई मधेस लगायत विश्वभरि छरिएर रहनुभएका तमाम दर्शकबिनहरूलाई म तपाईँहरूको आवाजको साथी विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। दर्शकबिन, आवाजबिनहरूको आवाज सधैँभरि यहाँहरू माझमा म लिएर आउने गर्थेँ। यसै क्रममा आज फेरि पुनः कसैको आवाजबिनहरूको आवाज लिएर आउने क्रममा हामी काठमाडौँमा अवस्थित किर्तिपुरमा आइसकेको छौँ। यो लामो अनि कठिन यात्रा पार गरेर चाहिँ झापाबाट यहाँ आइपुगिराख्दाखेरि धेरै नै कठिनाइहरू भए। यद्यपि कठिनाइको सामना गर्दै पनि हामी आवाजबिनहरूको आवाज लिएर आउने क्रममा सदैव यहाँहरू माझमा आउने गर्छौँ। हामीले खबर पाए अनुसार यहाँभन्दा अगाडिको दिनमा धेरै नै सामाजिक सञ्जाल मार्फतबाट चाहिँ भिडियोहरू र फोटो पोस्टहरू पर्याप्त मात्रामा हामीले देखिरहँदाखेरि हाम्रो पनि मनमा केही गर्न सकिन्छ कि भन्ने आयो र एउटा सानो अपडेट गर्दाखेरि कसैको ज्यान बाँच्छ भने किन नगर्ने भन्ने सोचाइ आएर चाहिँ आज हामी पुनः किर्तिपुर आएको छौँ। पक्कै पनि बैतडी जिल्लामा घर भई हाल काठमाडौँमा चाहिँ उपचारको क्रममा रहिरहनु भएका बासुदेब जोशि, जो केवल 24 वर्षको हुनुहुन्छ, रोजगारको सिलसिलामा भारत जानुभएका उहाँको विगत केही वर्ष अगाडिदेखि नै उहाँको दुईटै खुट्टा चल्दैन। एक्सिडेन्ट भएर चाहिँ उहाँको दुईटै खुट्टाले काम गर्न छोडिसके पछाडि पुनः उहाँनिर प्राथमिक उपचार पछाडि यहाँ आइयो। यहाँ आएर उपचार भनेको समयमा नपाएर अहिले उहाँको जीवनस्तर एकदमै कष्टकर बन्दै गएको छ। बासुदेब जोशि जो बैतडी जिल्ला घर भई हाल काठमाडौँ किर्तिपुरमा उपचारको क्रम भन्दा पनि खर्च अभावको कारणले गर्दाखेरि चाहिँ उपचार नपाएर बेडमै यसरी बसिराख्नु परेको अवस्था छ। करिब 2 वर्षसम्म चाहिँ कहिले एउटा साथी कहिले अर्को साथी पालै पिलो गरेर साथीभाइहरूले उहाँको ख्याल गरिराख्नु भएको हामीले जानकारी प्राप्त भएको छौँ भने मैले सुरुमै भनिहाल्छु, विश्वभरि छरेर रहनुभएका तमाम दर्शकबिनहरूले उहाँको यो अवस्था देखेर जहाँसम्म लाग्छ यो भिडियो जुन चलिरहेको छ धेरैभन्दा धेरै सेयर गरेर चाहिँ तमाम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा पुर्याइदिनु हुनेछ होला भन्ने अपेक्षा राख्दछु। साथसाथै सहयोग गर्न चाहनुहुनेहरूले सिधै उहाँलाई सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्दछु। नमस्कार है, के नाम भन्नुभयो हजुरको शुभ नाम?
देव जोशी सर, घर बैतडी जिल्ला डेलासनी गाउँपालिका वार्ड नम्बर 5 नगराउँ।
मेरो मन रोएको छ तपाईँको यो अवस्था देख्दाखेरि, पक्कै पनि तपाईँको लागि केही गर्न सक्छु कि भन्ने उम्मिद राखेको छु। कति भयो यस्तो तपाईँलाई भएको? म यहीँ छेउमा बसेँ है।
2 वर्ष भयो इन्डियामा गाडी एक्सिडेन्ट भएको बम्बई खण्डालामा।
के भएर चाहिँ एक्सिडेन्ट?
सर म बेङ्गलोरदेखि चलिरहेको थिएँ, म ड्राइभर गाडी चलाउँथेँ। अब त्यो बम्बई खण्डालामा तल घाट उत्रिने बेला रङ साइडबाट आएर गाडीले हानिदिएको, अगाडि मान्छेहरू थियो, अटो थियो, अटोमा मान्छे बचाउने चक्करमा मेरो क्याबिनमा सो हानिदियो, अनि पछाडिबाट हानेर गाडी खोलामा गएको सर, तल 400 मिटर तल। त्यहाँदेखि म होसमा थिएन, टाउकोमा त्यहाँ चोट लागिसकेको थिएँ, म बेहोस भएको थिएँ सर। हस्पिटल कसले लग्यो मलाई त्यो पनि थाहा थिएन
अनि यो सब भइसक्दाखेरि उहाँ उपचार भएन है तपाईँको?
सर। त्यो बेला अब कम्पनीले प्लास्टिक सर्जरी गरिदियो अलिकति, अब यो मासु म त होसमा थिएन त, अरू मान्छेहरू साथीहरू तिनीहरूले गराएको रहेछ। पछि नेपाली हो भनेर उसले थाहा पायो, अनि सर डिस्चार्ज गरेर मलाई घर पठाइदियो पछि गएर 6 महिनापछि।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले बुवा र म छु, दाइ भाउजू अलग बस्छन्, बुवा र म छु सर अहिले परिवारमा।
बुवा कता हुनुहुन्छ?
घरमै हुनुहुन्छ, 70 वर्ष भइसक्यो, बुढो हुनुहुन्छ बुवा नि।
70 वर्षको हुनुहुन्छ है।
हजुर आमा हुनुहुन्छ, आमा सानै वर्ष छँदाखेरि बितिसक्नुभयो सर।
आमा हुनुहुन्न? यो खुट्टा तपाईँको प्यान्ट हुन्छ?
हुँदैन सर, यस्तै हो, एकदम सिधा हो सर, लट्ठी जस्तै छ, बाहिर दिशा नि साथी दुइटै त्यस्तै हो सर।
सिधै हो? एउटा मात्रै कि अर्कोपट्टि पनि? पक्कै पनि दर्शकबिन यो अवस्था देख्न सक्नुहुन्छ। डाक्टरहरूको भनाइ चाहिँ के छ त तपाईँको लागि?
ठिक हुन्छ भन्नु सर डाक्टर सरले, ठिक हुन्छ भन्नुभयो, ठिक हुन्छ भन्नुभयो सर।
ठिक हुन्छ भनेको छ। के कारणले चाहिँ अहिले यसरी कोठामै बस्नु परेको अवस्था छ?
सर पैसा नभएर अब घरको स्थिति एकदम उपचार गर्ने नभएर मलाई अहिले 6 महिना भयो सर उपचार गर्न नसकेर यहाँ कोठामा बसिरहेको छु, साथीहरूले हेरिरहेछन्, पैसा नभएर सर उपचार।
रकम कति लाग्छ भनेको छ?
उहाँले भन्नुभयो स्टिलको जोड्नी हाल्नलाई चाहिँ 15-16 लाख लाग्छ भनेको, तलको दुइटै घुँडाको जोड्नी फेर्नलाई, ओरिजिनल जोड्नी हाल्नको लागि फिक्स सर उहाँले बताउनु भयो भने 30-35 लाख कति लाग्छ। अब त्यो चाहिँ फिक्स उहाँलाई मैले सोधिनँ सर, फेरि पैसा थिएन घर जाने उसमा थिएँ, फेरि दिदीहरूले आएर रोकेको मलाई त पैसा नभएर घर जान आँटेँ सर, उपचार गर्न नभएर।
अहिलेसम्म कहीँबाट सरसहयोगहरू के कस्तो हिसाबले मिल्दैछ तपाईँलाई?
अहिले अब मिलिरहेछ सर, उहाँ दिदीले गर्दाखेरि यताउतिबाट अहिले सहयोग आइरहेछ सर, आइरहेछ सर।
सहयोगहरू आइरहेको छ?
अहिले सबजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु सर। मेरो खुट्टा यस्तो छ, बाहिर हेर्छु सर, बाहिर जाने मन त लाग्छ तर हिँड्न सक्दैन, दिशा पिसाब पनि साथीले गरेर राख्नुभएको छ सर। एकदम बिजोग एक हात काम गर्दैन, दुईवटा खुट्टा काम गर्दैन सर, सहयोग गरिदिनु होला सबैजनाले भन्छु सर। म भलिबल खेलाडी हो सर, पहिले पनि म खेलतिर एकदम रुचि गर्थेँ, घरको स्थिति नभएर इन्डियातिर गएको छु, इन्डिया जाने उसमा थिएन, इन्डियातिर स्थिति नभएर पढाइ गर्न नसकेर उता इन्डिया गएको सर। मैले क्षेत्रीय गेम पनि खेलेको अछाममा 68 सालमा।
नरुनुहोस्, नआत्तिनुहोस्, हामी छौँ। तमाम दर्शकबिनहरू हुनुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुनेछ। यो रोदन पक्कै पनि खेर जाने छैन, दर्शकबिनहरूले खेर जान दिनुहुने छैन भन्ने महसुस गरेको छु। अहिलेको परिप्रेक्ष्यमा अहिले त दिज्यूले खर्चहरू जुटाइदिनु भयो, अगाडि कसरी जुटाउनु भयो त? कति कठिन भयो होला, कति पीडाहरू भयो होला यो अवस्थामा तपाईँ आइराख्दाखेरि कस्तो महसुस भएको थियो तपाईँलाई?
उहाँ एकजना एक दाइ हुनुहुन्छ, उहाँले ल्याउनु भएको घरदेखि सर। आफूसँग पैसा थिएन, 1.5 वर्ष घरमै थियो, उपचार गर्न नसकेर एक दाइले पैसा यताबाट उठाएर ल्याउनु भएको सर, गाउँदेखि यो गरेर एक दाइले ल्याउनु भएको मलाई काट्नु नि
कति दुःख पीडाहरू?
सर। अब साथीहरूले सबै हेर्नु पर्थ्यो, घरमा बुढा बुवा हुनुहुन्छ, अब दिशा पिसाब गर्नु सर जान सक्दैन, सबै घरमा नि किनेर ल्याउनु पर्थ्यो, खानेकुरा पनि सब किनेर ल्याउनु पर्थ्यो। त्यो एक दाइ भट्ट दाइले उहाँदेखि उपचार नगर्नु 2 वर्ष म सर बेडमै थियो घरमै, एक दाइले यहाँ ल्याउनु भएको अहिले काट्नु।
पढाइ कति पढेर छु?
10 पास गर्छ अगाडि बढ्ने पैसा नभएर इन्डिया गएको, 10 पास हुँदाखेरि अगाडि बढ्न गर्ने पैसा नभएर इन्डिया गएको सर।
पक्कै पनि दर्शकबिन यो अवस्था देखिरहँदा, उहाँको यो आँसु देखिराख्दा मनले मान्दैन। त्यसैले गर्दाखेरि पनि दर्शकबिन, तमाम दर्शकबिनहरूलाई फेरि पनि यही भन्न चाहन्छु, सकेको उहाँको खर्च जुटेको सन्दर्भमा उहाँको उपचार सम्भव छ, सम्पूर्णले चाहिँ सहयोग गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। साथसाथै मिरा केसीज्यू दिज्यू पनि हुनुहुन्छ आज हामीसँग। उहाँले यहाँभन्दा अगाडिका दिनमा पनि धेरै नै चाहिँ यस्ता जति पनि अप्ठ्यारोमा पर्नुभएका मानिसहरू हुनुहुन्छ उहाँहरूको लागि सेवा पुर्याउनु भएको थियो भने आज उहाँसँगै हुनुहुन्छ। उहाँकै बदौलत आज म यहाँ आएको छु, उहाँ पनि हुनुहुन्छ। यहाँ आइदिनुहोस् न दिजु, यहाँ छेउमै है भने केही रकम दिजुले लिएर आउनु भएको छ आज उहाँको लागि। आज त मैले मतलब केही लिएर आउन सकिनँ, दिजुले भन्नुभएको थियो पक्कै पनि भाइ मसँग केही सङ्कलित रकमहरू छन्, उक्त रकमै हस्तान्तरण गरौँ, पछाडि अपडेट गरे पछाडि भएसम्म फेरि गरौँ न भन्नुभएको थियो र आज आएको छु। फेरि चाँडै नै केही सहयोग रकमहरू लिएर पुनः उहाँ बैठामा हामी आउने नै गर्छौँ। आज दिजु आउनुभएको छ, दिजुको परिचय दिजुलाई आफै नै दिनु अनुरोध गर्दछु।
नमस्ते, म मिरा केसी, पेसाले नर्स।
यहाँभन्दा अगाडिका दिनमा पनि तपाईँले धेरै नै समाजसेवामा यसरी आपद र विपदमा परिरहनुभएका व्यक्तिहरूको उद्धार गरिरहेको प्रशस्त फेसबुक मार्फत देखिराखिएको छ भने उहाँको लागि पनि तपाईँले नै कुराहरू चलाइदिनु भएको थियो, पोस्टहरू हालेर विभिन्न सहयोग रकमहरू सङ्कलन गरिदिइराख्नु भएको देखेको थिएँ। प्रत्यक्ष यहाँ आएर भाइसँग भेटेर साथसाथै अरू धेरै मिडियाहरूसँग पनि कुराहरू गरेर चाहिँ यहाँ ल्याएर बोलाएर उहाँको अवस्था देखाएर उसलाई सहयोग पुर्याउने काम गरिराख्नु भएको छ। एकदमै हामीले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। साथसाथै के भन्न चाहनुहुन्छ त सबै दर्शकबिनहरूले यो हेर्नुहुनेछ?
भाइलाई भेटेको 20 दिन जति भयो होइन। जब पहिलोचोटि भेटेँ यस्तो दर्दनाक स्थिति देखेर एकदम मनै सम्हाल्न सकिनँ। त्यसपछि गएर फोटोहरू लिएर गएको थिएँ, फेसबुक पोस्ट गरेँ होइन। त्यसले गर्दा अलिकति अहिले हामीले अभियान पनि चलाइरहेछौँ। अहिले धेरै थोर रकमहरू पनि सङ्कलित भइरहेछ, तर त्यतिले पर्याप्त त छैन होइन। सबै नेपालीहरूले सकेको सहयोग गरिदिनुहोस्, जति सक्नुहुन्छ, यति उति होइन, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। भाइलाई हामी जस्तै हिँड्न सक्ने बनाऊ, त्यति सकिँदैन भने पनि भाइलाई एटलिस्ट मेरो भनाइ चाहिँ नि भाइ बैशाखीमा भने पनि हिँड्न सकोस् के। भर्खर 24 वर्षको छ, गाउँको ठाउँ कसरी त्यहाँ त हुँदैन, यहाँ बसिरहनु भएको छ होइन। त्यही भएर भाइको अब हामी यो महिनाको लास्टतिर एक फेरि अपडेट गरेर भाइलाई हस्पिटल पनि लग्छौँ। यो अब कसरी छ रिपोर्टहरू हेरेर डक्टरसँग सल्लाह गरेर भाइको ट्रिटमेन्टतिर लाग्छौँ। अहिले धेरै थोर रकमहरू सङ्कलन भइरहेछ होइन, अझ पनि आशा गर्दैछौँ उठ्नेछ, भाइको उपचार हुनेछ, त्यसको लागि पुग्ने रकम जुटाउन कोसिसमा छौँ हामी।
एकदमै एकदमै दर्शकवृन्द, फेरि पनि मैले जानकारी गराउन चाहिहालेँ, उहाँ केवल 24 वर्षको मात्रै हुनुहुन्छ। एक उज्जवल सिङ्गो भविष्य बोकेका व्यक्ति जो फुटबलदेखि लिएर भलिबल, विशेष गरेर भलिबल खेल्नमा चाहिँ माहिर हुनुहुन्छ। उहाँ यति सम्भावना बोकेका मान्छे जसको चाहिँ खर्च अभावका कारणले गर्दाखेरि यसरी आज कुजिएर बेडमा बसिराख्नु परेको अवस्था छ। खर्च भएको खण्डमा पक्कै पनि उहाँ ठिक हुनुहुन्छ होला भन्ने उम्मिद राख्दछु र यहाँहरूको साथ र सपोर्ट रहनेछ भन्दै आज केही रकम लिएर आउनु भएको छ भन्ने पनि जानकारी पाएको थिएँ, थोरै के छ?
भाइको लागि अभियान चलिरहेछ, हामीले पनि अभियान चलिरहेछौँ होइन।
हजुर
अहिले चाहिँ यहीँ जसले प्रत्यक्ष भेटेर दिनुभएका थोरै रकम लिएर आएको छु, त्यही रकम हस्तान्तरण गर्ने।
हजुर
अब हामीले हाम्रो अभियान चाहिँ यो मन्थको लास्टमा एक फेर फेरि अपडेट गराउँछौँ, तर त्यसलाई हामीले इन्ड गर्दैनौँ, के कति कलेक्ट हुन्छ त्यसलाई अपडेट गराएर अनि त्यसपछि फेरि पनि भाइको ट्रिटमेन्ट नभएसम्म हामी यसलाई कन्टिन्यू गर्ने सोचमा छौँ अहिलेलाई।
हुन्छ, एकदमै एकदमै दिजु, तपाईँको यो योगदान जुन उहाँको लागि दिनुभएको छ एकदमै स्वागत योग्य छ। तमाम दर्शकबिनहरूले हेरिराख्नु भएको छ र म आज झापाबाट चाहिँ रिपोर्टिङ गर्नलाई यहाँसम्म आइपुगेको छु भने पक्कै पनि अरू अरू पनि धेरै मिडियाहरूलाई पनि मैले रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि आएर यो एक उज्जवल भविष्य बोकेका जो 24 वर्ष मात्र छन् पुगेका छन् बासुदेब जोशीजी, उहाँको लागि सहयोगको अपिलको भिडियो बनाइदिनु हुन अनुरोध गर्दछु भन्दै जुन रकम ल्याउनु भएको छ त्यो उहाँ भाइलाई हस्तान्तरण गर्दै हुन्छ मेरा दिजूले पक्कै पनि। र यहाँहरूले पनि सकेको एक दिनको एक छाकको चाहिँ एउटा नास्ताको रकम जोगाएर भए पनि तपाईँहरूको एक छाक नास्ताको पैसाले उहाँको ज्यान बाँच्छ भने पक्कै पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने उम्मिद राख्दै फेरि पनि बाँकी अपडेट यहाँहरू माझमा लिएर आउने नै बाचा गर्दै अरू केही भन्नु छ?
सबजना सहयोग गरिदिनु भन्छ सर। मेरो दुइटै खुट्टा यस्तो सर, बाहिर हेर्नु जाने मन लाग्छ सर। म भलिबल खेलाडी, मसँग खेल्ने खेलाडी अन्तर्राष्ट्रिय खेलिरहेको छन् अहिले पनि, अस्ति आउनुभयो नरेन्द्र राई। मेरो पनि सर बाहिर जाने मन त लाग्छ सर, जान सक्दैन। सबजनाले मलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु सर।
बाहिर कहाँ जाने?
सर यहाँदेखि हेर्छु मान्छे हिँडिरहन्छन्, मलाई पनि हिँड्ने मन लाग्छ सर, हिँड्न सक्दैन, दुइटै खुट्टा काम गर्दैन, एक हात काम गर्दैन। केही खानेकुरा ल्याउनु साथीहरूको आधारमा जिइरहेको छु सर, अर्को भरमा जिइरहेको छु, बाहिर पनि जान सक्दैन। त्यही भएर मलाई पनि बाहिर जाने मन त लाग्छ, हिँडेर बाहिर केही खानेकुरा पनि ल्याउन सक्दैन सर। त्यही भएर सबैलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
यो अवस्था जुन दर्दनाक अवस्था यहाँहरूलाई देखाइसके पछाडि पक्कै पनि यो जुन भिडियो चलिरहेको छ यहाँहरूले चाहिँ सकेको सहयोग गरेर उहाँको लागि र सक्दो सेयर गरेर चाहिँ तमाम दर्शक 3 करोड दर्शकबिनहरू माझमा पुर्याएर चाहिँ उहाँको लागि सहयोगको अपिल राखिदिनुहुन्छ होला भन्ने उम्मिद राख्दै आवाजबिनहरूको आवाज सधैँभरि यसै गरेर बनिरहन पाऊ भन्ने भनाइको साथमा अहिले भने म तपाईँहरूको आवाजको साथी विजय उप्रेती दुई हात जोडेर बिदा माग्न चाहन्छु। हाम्रो अनुसन्धान अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर अनि बेल आइकन दबाएर साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।